सन् 1950 को शान्ति तथा मैत्री सन्धिलाई नेपालमा दलहरूले राजनीति गर्ने साधनको रूपमा उपयोग गर्दै आए। 68 वर्ष अघिको असमान सन्धि दुवै देशका लागि हितकर नभएको बुझाइ बढेपछि पुनरावलोकन गर्ने सहमति बन्यो। फलस्वरूप सबै सन्धि, सम्झौता, सहमति र समझदारी पुनरावलोकन गर्दै समय सापेक्ष नयाँ सन्धिका लागि सुझाव दिन दुवै देशका विज्ञ सम्मिलित ईपीजीको गठन गरियो। यसको खर्च व्यवस्थापनका लागि नेपाल र भारतले 1-1 लाख अमेरिकी डलर छुट्याए। ईपीजीले गत असारमै झन्डै 50 पृष्ठको प्रतिवेदन तयार पारेको छ, तर 4 महिनासम्म पनि प्रतिवेदन बुझाउन पाएको छैन। कारण सोद्धा एउटै उत्तर आउँछ, भारतीय प्रधानमन्त्रीको समय मिलेन।
कारण चाहिँ त हामीलाई थाहा छैन। अब हाम्रो समझदारी भनेको अब इन्डियन साइडको टिमले उहाँको प्रधानमन्त्रीको टाइम दिएर बुझाउने भन्ने कुरा हो। उहाँहरूले टाइम लिन सकिरहनु भएको छैन, सायद टाइम सकेसम्म छिटै फिक्स हुन्छ भन्नुभएको छ, सम्पर्क जारी छ।
प्रतिवेदनप्रति भारतीय पक्षको चित्त नबुझेको हो कि भन्ने आशंका उठेको छ। तर 9 पटकसम्म बैठक बसेर समझदारीमै तयार पारिएको प्रतिवेदनमा असन्तुष्टि हुनु नपर्ने नेपाली पक्षको बुझाइ छ।
हाम्रो नौँ संयुक्त मिटिङ काठमाडौँ भयो, त्यो मिटिङले सबै कुरा तय गरिसकेका हुनाले त्यसमा खास असमझदारीहरू केही पनि छैन। सबै त्यसमा हामीले जति चाहिँ छलफल गर्नुपर्ने कुरा आफ्नो आफ्नो कुरा राखेर दुई पक्षले एउटा सहमतिपूर्ण प्रतिवेदन तयार गरिसकेका हो।
प्रतिवेदन बुझाउन नपाएकै कारण अनुसन्धान तथा छलफलका क्रममा जम्मा पारिएका थुप्रै सामग्री ईपीजीको कार्यालय रहेको एउटा कोठामा थन्किएका छन्। भारतीय प्रधानमन्त्रीले आफ्नै पहलमा गठन गरेको ईपीजीको प्रतिवेदन बुझ्न समय नदिनुको कारणबारे भारतकै नेता पनि अचम्मित छन्।
इसलिए तो ईपीसी का गठन हुआ था, लेकिन अब उससे रिपोर्ट क्यों नहीं आ रही, क्या है वाद विवाद, ये जब तक वो लोग नहीं बताएंगे हमें कोई आज तक कोई सूचना भारत के अंदर दिया नहीं।
परराष्ट्र मन्त्रालयको राहदानी विभागमा रहेको ईपीजीको सचिवालय भदौ यता बन्द छ। दुवै देशका अन्तर्राष्ट्रिय मामिला विज्ञले तयार पारेको प्रतिवेदन महत्वहीन बनाइनुले समस्या समाधानका लागि भारतको प्रतिबद्धतामा नै आशंका उठेको छ। क्यामेरामा गणेश भूषालका साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।